गृह मन्त्रालयले गाडी दिएको होला रवि लामिछानेलाई, त्यो गाडी चाहिँ के स्वास्नीलाई चढ्न दिने? कसले चढ्छ त्यो गाडी? त्यसैले यो सस्तो लोकप्रियता हो, यसबाट नेपाली जनताबाटलाई झुक्याउन सकिन्छ भन्ने कल्पना नगरे हुन्छ। 7 सालमा पनि अधुरो क्रान्ति भयो, 46 सालमा पनि अधुरो क्रान्ति भयो, 62 63 सालमा पनि अधुरो क्रान्ति भयो। अब यो अधुरो क्रान्तिलाई पुरा गर्नुपर्छ। देशद्रोहीलाई जबसम्म हामी लखेट्दैनौँ यो देश सुरक्षित छैन।
फेरि नेतृत्व कसले गर्ने भन्ने छ कि
जनताले आम आइहाल्छ नि, किन चिन्ता गर्नु? सडकले नेता बनाइहाल्छ नि, सडकले नेता बनाउँदैन र जो यसको विरुद्धमा हिँड्छ त्यही हो नेता। हरेक 10 वर्षमा नेपालमा संविधान परिवर्तन भएको छ, अहिले 9 वर्ष हुँदैछ।
पर्छ।
भयो त सिङ्गापुर भयो, भयो त सबले रोजगार पाए, के पाए? अपराध पाए, अन्याय अत्याचार पाए, भयो त केही? अनि यो देशमा नेपाली जनताले पनि भोट हाल्दाखेरि अपराधीलाई भोट हाल्ने अब यिनीहरू भन्छन् होइन, हामीहरूले जनताले भोट दिएर हामीहरूले अनुमोदन भएर आयौँ। 17,000 मारेर भोट दिएका कारणले पच्छ? पच्दैन। अनि गिरी के अरे तपाईँको चाहिँ हाइज्याक गरेको नेपाली काङ्ग्रेसले हाइज्याक गरे हो नि, नेपाली काङ्ग्रेस त हाइज्याकर हो। अनि नेपाली काङ्ग्रेसका आउँदा कार्यकर्ताले बिर्सिन्छन् भनेर सुन्दरी जेलमा लगेर त्यो हाइज्याक गरेको प्लेन राखिदिएछ। हामीहरूले कुनै पनि दिन हाइज्याक गर्नुपर्ने सक्छ भनेर। अनि जुन देशमा अपराधी शासनमा छ, नीति कथामा के भन्छ भने तपाईँ राजनीतिमा राम्रा मान्छे आउनुहुन्न भने अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्।
बङ्गलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिना सत्ताच्युत हुनुपर्ने स्थिति आयो, त्यसबाट नेपालका नेताहरूले केही सिक्न सक्छन् कि के छ?
अब 46 सालको परिवर्तन नेपालमा हुँदा पनि पहिले बङ्गलादेशमा परिवर्तन भएको थियो, त्यसपछि नेपालमा भयो। 36 सालको निर्दल बहुदलको निर्वाचन पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि यहाँ बहुदल निर्दलको कुरो आयो। अहिले संसार ग्लोबल भिलेजको रूपमा आइरहेको छ। त्यसैले छिमेकी देशको भन्नुहोस् न है, सार्क कन्ट्रीका श्रीलङ्कामा त्यस्तै घटना घट्यो, त्यसपछि त्योभन्दा अगाडि उसमा अफगानिस्तानमा घट्यो, त्यसरी नै चाहिँ सरकारलाई लगेटे उसले पनि प्लेन लिएर भागो, त्यसपछि अहिले बङ्गलादेशमा त्यो घटना घट्यो। र यहाँ नेताले भने बमोजिम अपेक्षा पुरा गरिदिएको भए, सिङ्गापुर जस्तो बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो बनाइदिएको भए, सबले नेपालमै रोजगार पाएको भए, शिक्षा स्वास्थ्य पनि राम्रो भइदिएको भए, निःशुल्क भइदिएको भए, यी नेताको विकल्प र यो व्यवस्थाको विकल्प सोच्नुपर्ने थिएन। तर नेता भन्छन् एउटा, गर्छन् एउटा, धन्दा उहाँहरूको भ्रष्टाचार बाहेक अरू केही पनि छैन। हिजै संसदीय समितिमा अहिलेका वर्तमान प्रधानमन्त्रीले म भ्रष्टाचार एक थोपो पनि सहन्न भने,
अहिलेसम्म भ्रष्टाचार पनि गरेको छैन भनेर भन्नुभयो।
गरेका छैन भने, अनि त्यो ओम्नी र यतिको भ्रष्टाचार के हो? त्यो सहने कि नसहने? झुट कुरा गर्ने। अनि त्यो गिरिबन्धु सरकारी जग्गा सट्टा भर्ना राखेर पचासौँ अरब रुपियाँ दीपक मल्होत्राबाट उहाँको अधिवेशन हुँदाखेरि सौरामा खर्च गरेको त्यो भ्रष्टाचार हो कि होइन? अनि महाकाली 52 सालमा 1 खरब 21 अरब आउँछ महाकाली भारतलाई बुझाएपछि, अब हाम्रा दुःखका दिन गए भनेर गुड्डी हाँके, एक थोपो आएन। त्यसैले जो बढी भ्रष्टाचार गर्छ, जो अन्याय अत्याचार बढी गर्छ, त्यही चाहिँ के हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ सदाचारी बनेको बहाना गर्छ। यस्तो अवस्थामा यो व्यवस्था त असम्भावी छ बङ्गलादेशको घटना घट्न। यहाँ धेरै धेरै योभन्दा अगाडि पनि धेरै विद्रोहका कुरा आए, मान्छेहरूले विभिन्न माध्यमबाट विद्रोहकै रूपमा नयाँ नयाँ पार्टीलाई भोट पनि हाले, तर त्यसबाट पनि अपेक्षा पुरा भएन। र बङ्गलादेश र नेपालको समस्या चाहिँ के छ भने बङ्गलादेशमा संविधानमा विवाद थिएन, खालि मान्छेमा विवाद थियो। यहाँ चाहिँ संविधानमा समस्या छ। यहाँ चाहिँ बङ्गलादेशको घटना जस्तो मात्रै नपुगेर यहाँ त संविधानै फ्याल्नुपर्छ। यिनीहरू नेताले 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख अथवा 8वटा सरकार, यति सानो देश, 3 करोड जनसङ्ख्या भएको देशमा 8-8 9-9 वटा सरकार बनाउनु कुनै काम छ? गाउँ गाउँमा सरकार, हरेक गाउँपालिका र नगरपालिका सरकार, यसले विदण्डा गरेको छ कि छैन हेर्नुहोस् त। राम्रो सकारात्मक भयो त, हुने बिरुवाका चिल्लापात भन्छ नि, भयो त चिल्लापात? केही पनि भएन। जम्मै अपराधी ब्याकग्राउन्डका मान्छे मात्रै छन्। प्रचण्डलाई बाबुराम भट्टराईले भनौँ क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा तिनटा नेताले 3-3 अरब खाए।
बुढी गण्डकीमा त्यस्तै थियो,
अब सकियो त कुरो। के बाबुराम भट्टराई राँचीवाला के सिल्ली हो भने राँची पठाइदिउँ 2-4 पैसा चन्दा दिएर, होइन भने भूप प्रधानमन्त्रीले भनेको कुरो छानबिन हुँदैन। प्रचण्डको जनसरकार प्रमुख होइन बाबुराम। क्यान्टनमेन्टको त अख्तियारमा उजुरी परेको थियो। अख्तियारका त्यतिखेरका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले म विदेशबाट आएपछि यो क्यान्टनमेन्टको फाइल खोल्छु भने एयरपोर्टमा आउन नपाउँदै उहाँलाई सस्पेन्डको चिठी गयो। त्यसपछि कतिवटा प्रमुख आयुक्त गए, कसैले चाहिँ तपाईँको क्यान्टनमेन्टको फाइल खोलो, खोलेन। ए हेर्नुहोस् त गिरी यो भुटानी शरणार्थीमा या उसमा भुटानी शरणार्थीमा अहिले अनुसन्धान गर्न आँटेको एउटा प्रहरीलाई फेरि सरुवा गरिदिए,
एक ठाउँमा लगेर थन्काइयो अरे।
जम्मै थन्क्याइयो, सिद्धियो अब।
जस्तो नि
अनि यो ललिता निवासमा जग्गा जाने माधव नेपाल र बाबुरामको सही भएर मुद्दा चल्ने बिचरा कर्मचारीलाई यस्तो अवस्थामा विद्रोह नगरी केही बाँकी रह्यो त? जनतालाई विद्रोह गर्ने हक सार्वभौम सत्ता सम्पन्न जनता हो, जनताको विद्रोह गर्ने हक छ। र एउटै मोडल श्रीलङ्कामा जुन मोडल खालको आयो, राष्ट्रपति भवन कब्जा गर्ने, त्यहाँ गएर चाहिँ विदण्डा अपनाउने, त्यसको चाहिँ बेडरुममा सुत्ने, स्विमिङ पुलमा सुत्ने, अनि बङ्गलादेशमा पनि ठ्याक्कै खालिदा जियाको बेडरुममा जाने, त्यसपछि तिनले पकाएको खाना पनि खाइदिने लगायत।
बङ्गलादेशमा त्यस्तै खालको नि आयो,
हेर्नुहोस् त एउटै खालको मोडल, फेरि लिएर हिँड्ने, जम्मै हिँड्ने।
पङ्खा लिएर हिँड्ने, फ्रिज लिएर हिँड्ने, त्यस्तो स्थिति आयो।
उसले अब देश लुटे जनताले लगे, अब गर्नुहुन्छ के?
जस्तो त्यो हुरी चाहिँ नेपालमा आउन सक्छ कि सक्दैन?
असम्भावी छ, आउनै पर्छ। हरेक 10 वर्षमा नेपालमा संविधान परिवर्तन भएको छ, अहिले 9 वर्ष हुँदैछ।
आउनुपर्छ,
भयो त सिङ्गापुर भयो, भयो त सबले रोजगार पाए, के पाए? अपराध पाए, अन्याय अत्याचार पाए, भयो त केही? अनि यो देशमा नेपाली जनताले पनि भोट हाल्दाखेरि अपराधीलाई भोट हाल्ने अब यिनीहरू भन्छन् होइन, हामीहरूले जनताले भोट दिएर हामीहरूले अनुमोदन भएर आयौँ, 17,000 मारेर भोट दिएका कारणले पच्छ? पच्दैन। अनि गिरी के अरे तपाईँको चाहिँ हाइज्याक गरेको नेपाली काङ्ग्रेसले हाइज्याक गरे हो नि, नेपाली काङ्ग्रेस त हाइज्याकर हो। अनि नेपाली काङ्ग्रेसका आउँदा कार्यकर्ताले बिर्सिन्छन् भनेर सुन्दरी जेलमा लगेर त्यो हाइज्याक गरेको प्लेन राखिदिएछ। हामीहरूले कुनै पनि दिन हाइज्याक गर्नुपर्ने सक्छ भनेर। अनि जुन देशमा अपराधी शासनमा छ, नीति कथामा के भन्छ भने तपाईँ राजनीतिमा राम्रा मान्छे आउनुहुन्न भने अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले नेपालमा ठ्याक्कै त्यही छ। र म नेपाली जनतालाई के आह्वान गर्छु भने यी अपराधीका पछाडि नलाग्नुहोस्, राम्रा राम्रा मान्छे आउनुहोस् न, राजनीति गरौँ। राजा नीति भनेको राजा राजनीति हो नि, त्यो राजनीतिमा त जम्मै अपराधीलाई छोडेर राम्रा मान्छे चाहिँ डाक्टर इन्जिनियरतिर लाग्ने र विदेशतिर लाग्ने। यिनीहरू त विदेशीले बनाएका प्यादा हुन्। लेन्डु दोर्जे जस्तो सिक्किम बनाइदिन सक्छन्, नेपालीको भन्दा विदेशीको जनसङ्ख्या बढाइसके यिनीहरूले। त्यसैले बङ्गलादेश जस्तो घटना असम्भावी छ, हुन।
हुन सक्छ। जस्तो नेपालका नेताहरू पनि त्यसै गरी भाग्नुपर्ने स्थिति श्रीलङ्काको जस्तो बङ्गलादेशको स्थिति आउन सक्छ।
सो त्यही हो मोडल त, मोडल त त्यही हो। त्यसैले नेपाली जनताले एकचोटि देशका लागि आफ्नो सार्वभौम सत्ता प्रयोग गर्ने दिन आयो। जनता अझै छ, जनतालाई कसैले केही गर्दैन। हेर्नुहोस् त कत्रा ठुला 2/3 ल्याएको थियो होइन, 85% ल्याएको होइन खालिदा जियाले, त्यो कसरी ल्याएको रहेछ त? आए उनका समर्थनमा त्यत्र भोट हाल्ने मान्छे आए, आएन नि। त्यसैले बङ्गलादेशको मोडलको आन्दोलन अथवा क्रान्ति विद्रोह नेपालमा असम्भावी छ। कुनै पनि दिनमा यो भड्किन सक्छ। हिजो गुठी विधेयकमा भड्कियो, यिनीहरूले बुद्धि पुर्याएर पटापट संशोधन गरिदिएर त्यसलाई रोकिदिइहाले, नभए त्यतिखेरै जान्थ्यो।
फिर्ता गरिदिइहाले, संशोधन गर्दै सक्यो, रोक्यो।
त्यसैले यो चाहिँ असम्भावी छ।
तर फेरि जस्तो यहाँले भन्नुभयो कि त्यहाँ त एक खालका स्वतन्त्र विद्यार्थीहरू थिए, विद्यार्थीहरूले सचेत नागरिकले सचेत विद्यार्थीले आन्दोलन उठाए, त्यो निष्कर्षमा पुग्यो अहिलेसम्मको स्थिति हेर्दा। तर नेपालमा त कोही एमालेका कार्यकर्ता, कोही कङ्ग्रेसका कार्यकर्ता, कोही माओवादीका कार्यकर्ता, कोही कसका कार्यकर्ता, नेतृत्व गर्ने मान्छे देखिएन नि त। फेरि राजसंस्था पक्षधरहरू पनि एउटा झुन्डमा रमाएर बसेका छन्।
होइन छ, होइन त्यो पनि छ, बेला आउँछ। हेर्नुहोस्, हिजो माओवादीले काङ्ग्रेसलाई आधी 17,000मा आधी मान्छे काङ्ग्रेस मारेको छ। अनि यही शेरबहादुर देउवालाई, यही प्रचण्ड र बाबुरामलाई टाउकाको मोल तोकेको होइन। त्यतिखेर हामीहरूले समाचार सुनेका हुन्।
50 लाख 50 लाख भनेर
एउटा झोलामा बाबुराम र प्रचण्डको टाउको लिएर आउनुहोस्, त्यही झोलामा हामी 50 लाख रुपियाँ हालिदिन्छौँ भने होइन। त्यो समय परिस्थितिले यी पनि मिले नि। यी जति राजावादी हिन्दूवादी पनि एक समय परिस्थिति आएपछि मिल्नुपर्छ। नमिलिकन त देश र जनताले दुःख पाउँछ भने नमिली हुन्छ। आफ्ना चाहिँ तपाईँको चाहिँ कुण्ठाहरूलाई त अलग गर्नुपर्छ नि। एक दिन आउँछ त्यो कुरो, मिल्नै पर्छ, नमिली हुँदै हुँदैन। त्यसैले यो असम्भावी छ, मिल्नु पनि पर्छ र यहाँ चाहिँ संविधान फ्याँक्नुपर्छ। योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो थियो। 47 सालको संविधान 47 सालमा जारी भएर 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। यो 72 सालको संविधान र 63 सालको संविधानले कहिल्यै त्यति आर्थिक वृद्धि दर पुर्याएन। अहिले 3% 3.5% आर्थिक वृद्धि दर छ। भनेपछि के भयो त यसले? देशको अवस्था त दिनादिन भयो, दिनानुदिन बिग्रिया बिग्रैछ। अरबमा जम्मै नेपाली गएर चाहिँ बेल्चा हान्नुपर्ने, त्यसको दोष कसलाई दिने? नेपाली के जनतालाई विदेशमा गएर भाँडा मोल्नका लागि मात्रै जन्मेको जात हो। त्यसैले कहिल्यै परतन्त्र नभएको देश, हाम्रै नेताले, हामीहरूले नै भोट हालेका नेताले यो देशलाई परतन्त्र बनाए। सानोभन्दा सानो काम गर्न भारतको सहमति नभई हुँदैन। हुँदै हुँदै रवि लामिछाने पनि मलाई मन्त्री प्रधानमन्त्री बनाइदियो, जे मन गर्न पनि तर तयार छु। स्वर्णिम वाग्ले मुनरो डक्ट्रिन
भारतलाई एउटा सिक्किम जस्तै बनाइदिउँ, भुटान जस्तो बनाइदिउँ, नेपाललाई सिक्किम जस्तो बनाइदिउँ, एउटा स्टेट रूपमा बनाइदिउँ, नयाँ आएकोहरूले नि यसो भन्न थाले,
सिक्किम जस्तो होइन, नेपाललाई सिक्किम जस्तो बनाइदिने। हेर्नुहोस् त यस्ता नेता छ, नयाँ हालत यस्तो छ। त्यसैले त्यो त असम्भावी छ, यी जम्मैलाई लखेट्नुपर्छ। त्यहाँ त खालिदा जिया मात्रै लखेटिन्, यहाँ त थुप्रै लखेटिन्छन्। धेरै झोले कुट्नुपर्छ, जम्मै लखेटिन्छन्, धेरै झोले कुट्नुपर्छ यो देशबाट।
नयाँ पुरानो सबै लखेटिन्छ।
गऱ्यौ त तिमीले, मौका दिएको होइन जनताले, जे भन्यौ त्यही गरिदियो नि। प्रचण्डलाई भन्यौ प्रचण्डलाई दियौ, शेरबहादुरलाई भन्यौ शेरबहादुरलाई दियो, केपीलाई चारचोटि भयो, के हुन्छ त? आयो घर घरमा ग्यास, चाइनाको रेल आयो, अनि पानी जहाज आयो, अनि महाकाली अघि मैले भने 1 खरब 21 अरब कहाँ गयो? खोज्नु नपर्ने नेपाली जनताले। महाकाली बेत्ता यी जम्मै कम्युनिस्टका चाहिँ तपाईँको एमालेका मान्छेको घर बनाएको छ काठमाडौँमा, त्यो अनुसन्धान गर्नु नपर्ने। माओवादी द्वन्द्वका नाममा 60वटा ब्याङ्क लुटिएको छ, जनताका फुली र तपाईँको बुलेकी लुटेर लगेको छ, त्यो फिर्ता दिनु पर्दैन। त्यो जनताको सम्पत्ति चन्दाका नाममा लुटेको र तमाम मान्छे मारेको छ। यही टिआरसी विधेयक यिनीहरूले यो चाहिँ पीडितको चाहिँ तपाईँको मैत्री भएन भने यसैबाट द्वन्द्व आउन सक्छ। अहिले कुलमान विद्युत प्राधिकरणबाट पनि यो द्वन्द्व उठ्न सक्छ। कतिखेर यहाँ के हुन्छ भन्ने कुरो कसैलाई छैन,
भनेको यहाँ कति बेला के हुन्छ, जस्तो टिआरसी विधेयक त्यो जुन पीडितका पक्षमा भएन भने उठ्न सक्छ, कुलमानकै विषयले पनि उठ्न सक्छ।
त्यसैबाट पनि आउन सक्छ, उठ्न जेमा पनि उठ्न सक्छ। यो त झुरुममा भएको चैत वैशाखको खरबारी जस्तो भइरहेछ नेपाल।
छ्यास सलाई कोर्यो,
कसले एउटा कलाई छ भने घुरुरु बल्छ,
यो राज्य व्यवस्था यति कमजोर छ नेपालको।
कमजोर छ त यिनीहरू, छँदै छैन त। एकै दिनमा हेर्नु त, गुठी विधेयकमा एक दिनमा सरकार पछाडि धकेल्नु परेन, कमजोर छैन। कमजोर दह्रो भएको भए त यसरी धकेलिन्थ्यो, धकेलिएन। त्यसैले यति कमजोर छ यिनीहरूको चाहिँ सब धरातल, यी जम्मै अपराधी हुन्। मैले त यो संविधानलाई अपराधीले अपराध गर्न र अपराध चाहिँ संरक्षण गर्न बनाएको दस्तावेज। हिजो प्रधानमन्त्री गएको समितिमा भ्रष्टाचार निवारण ऐनमा म्याद राख्ने, 5 वर्षभन्दा बढी म्याद राख्न नपाउने भन्नेमा छलफल हुँदै रहेछ। हेर्नुहोस् त, जग्गाको कुरामा चाहिँ थापाका मितिले मुद्दा गर्न पाइन्छ, भ्रष्टाचारमा चाहिँ यिनीहरूले आफ्नो कुरो संरक्षण गर्नका लागि हदम्याद राखेर आएर मात्रै हेर त जनताले के गर्दा रहेछन्।
5 वर्ष
अब अर्को नीतिगत निर्णयको पनि त्यहाँ वैधानिकता दिँदैछन्। जनता यही भ्रष्टाचार निवारण ऐन पास गरेको विरुद्धमा जनता निस्किनु पर्न सक्छ। त्यसैले म जनतालाई आह्वान गर्छु, कुनै पनि समयमा तपाईँहरू निस्किनु पर्न सक्छ है, देशका लागि, जनताका लागि, यी अपराधीका लागि। यी जताबाट आए त्यतै लखेट्नुपर्छ हामीले यिनीहरूलाई। त्यो त बङ्गलादेशले त एउटा हौसला त दियो। त्यो बहादुर नेपाली कहाँको हो? हामी त्यो बहादुर नेपाली जगाउँदैछौँ। त्यो बहादुरी त देखाउनु परेन। नामर्द नेपाली भएर बस्ने त होइन, नेपाली त बहादुर हुन् त। अनि आफ्ना देशको चाहिँ बहादुरी नभई अफगानिस्तान के अरे इराक र रुस चाहिँ तपाईँको युक्रेन र रुसको पक्षमा र विपक्षमा लड्न सक्ने युद्ध देशको पक्षमा लड्न सकिँदैन। त्यसैले म आह्वान गर्छु, अझ खाडीमा अलिकति द्वन्द्व भड्कियो र त्यहाँ रोजगारीमा बसेका मान्छे आयो भने झन् चाँडो यो देशमा क्रान्ति चाँडो हुन्छ।
जति बेला पनि हुनसक्छ।
अधुरो क्रान्ति भयो, ती मान्छे आउने बित्तिकै लाखौँको सङ्ख्यामा आउँछन्। 7 सालमा पनि अधुरो क्रान्ति भयो, 46 सालमा पनि अधुरो क्रान्ति भयो, 62-63 सालमा पनि अधुरो क्रान्ति भयो। अब यो अधुरो क्रान्तिलाई पुरा गर्नुपर्छ। देशद्रोहीलाई जबसम्म हामी लखेट्दैनौँ यो देश सुरक्षित छैन।
फेरि नेतृत्व कसले गर्ने भन्ने छ कि
जनताले आम आइहाल्छ नि, किन चिन्ता गर्नु? सडकले नेता बनाइहाल्छ नि, सडकले नेता बनाउँदैन र जो यसको विरुद्धमा हिँड्छ त्यही हो नेता। यो सस्तो लोकप्रियता, सिद्धान्तविहीन सहकारी ठगको अभियोग लागेको छ, नेपाललाई सिक्किम बनाउने मुनरो डक्ट्रिनको अभियोग लागेको छ। त्यसबाट ध्यान जनताको मोड्नको लागि यी चाहिँ के हो भने नाटकदार भन्छ नि, सस्तो लोकप्रियताका लागि।
सस्तो लोकप्रियताका लागि मात्रै यति हो।
अनि त्यही बस चढ्नलाई संसद बनाएको हामीहरूले। भोलि त नाङ्गै हिँड्छु भन्लान्, जनताले दुःख पाए कपडा लगाएका पाएका छैनन्, हामी नाङ्गै हिँड्छौँ भन्लान्। के अर्थ छ यसले? यिनीहरूलाई भोट हालेको त यी भ्रष्टाचारका काण्डमा उठाऊ, गिरिबन्धु चाहिँ मा छानबिन हुँदैन भने हामी भोक हडताल बस्छौँ भनेर भोक हडताल बस, संसदमा अवरोध गर, संसदमा चाहिँ बोल्न नदेऊ, अगाडि नबढाऊ, संसद सञ्चालन गर्न नदेऊ, 5-7वटा भ्रष्टाचारका काण्डको छानबिन हुँदैन भने हामी संसद बोल्न चाहिँ अगाडि बढ्न दिँदैनौँ, अवरोध गर्छौँ भन न। त्यो हो नि संसदको काम। अनि जनताका उसका के भने सस्तो लोकप्रियताका लागि बस चढ्ने नाटक देखाउने, यो जम्मै नाटकदार हुन्।
जस्तो आफै आफू गर्ने ठाउँ हुँदा त गर्न सकेनन् भनेर भन्ने आरोप छ, झन् प्रतिपक्षमा बसेर मुद्दा उठाउँदा त के नै होला र,
त्यो उठाउनु त पर्यो नि, गर्न सक्ने छ। त्यत्रो ठुलो हात्ती छ नि, एउटा सानो भुजुनाले त्यो सुँडभित्र पस्यो भने तेल निकालिदिन्छ। गर्न सकिन्छ, तर यी गर्ने नै होइनन्, गर्न आएकै होइनन्, खालि नाटक गर्न आएका होइनन्।
नयाँहरू पनि गर्न आएको होइन,
जनतालाई के भने झुकियाएर लुट्न आएका हुन्। हिजो प्रचण्डले जसरी लुटो, हिजो केपीले जसरी लुटो, शेरबहादुरले जसरी लुटो, यो देशको कलङ्क भन्ने कोही मान्छे हो भने गिरिजा प्रसाद कोइराला हो।
यति हो, अरू केही होइन।
यो देशको यो अवस्थामा पार्नेमा कसैको प्रश्न आउँछ भने त्यो मान्छे हो गिरिजा प्रसाद कोइराला। यसले ध्वस्त गर्यो यो देशलाई। त्यसैले देश अप्ठ्यारोमा छ। अब हामी एकचोटि
जसरी उहाँहरू जस्तो 5 दिनसम्म सार्वजनिक यात्रा चढ्यो, त्यहाँबाट जनताका गुनासाहरू सुनेर संसदमा उठाउने अरे, यसो हेर्दा त ठिकै त हो नि, अहिलेसम्म कसैले
अरे त्यो बसमा के गुनासो गर्न चढ्छन् पेसेन्जर? आफ्नो कहाँ जानु छ, हतार गर्नु छ, सामाजिक सञ्जालदेखि लिएर पत्र पत्रिकामा गुनासो थाहा पाउँदैनन् र तमाम मान्छेले बोलिराखेका छन् त। बाबुरामले बोलेको छ, किन बाब चाहिँ के यो चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा क्यान्टोनमेन्टको छानबिन भएन? यही गृहमन्त्री हुँदाखेरि होइन उसको ललिता निवासको माधव नेपाल र बाबुरामलाई बचाउने। अनि यसैको उपाध चाहिँ तपाईँको इन्दिरा राणा होइन बलात्कारीलाई संसद सदस्य बनाउ के अरे निर्वाचन आयुक्त बनाउने पास गर्ने। अनि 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 शेरबहादुर प्रचण्ड, केपी शर्मा ओली र रवि लामिछानेमा के फरक? जम्मै अपराधी मान्छेलाई मात्रै नियुक्ति पाइन्छ यहाँ त। हुँदै हुँदै कृष्णमान प्रधान बलात्कारी रहेछन्।
हुँदाहुँदै अस्ति भर्खर पनि उपसभामुखले कता कता के के गरिन् भन्ने विषय पनि बाहिर।
हो गरेर अमेरिका पठाउने, काङ्ग्रेसले पठा हाम्रो पार्टी ठुलो बनाउनु परेन भनेर ऊ पनि अमेरिका पठाइदिने। त्यसैले यी सब नाटकदार हुन्। यी देश सब यो देश सिद्ध्याउन आएका चिज हुन्। यो देश सिद्ध्याउन आउने पहिलो भनेको संविधान हो, 12 बुँदे दिल्ली हो। अब यो संविधान र 12 बुँदे दिल्ली र यो संविधान र 12 बुँदे दिल्ली ल्याएर 17,000 मार्ने यो व्यवस्था र यी नेताको विरुद्धमा अब क्रान्ति गर्नुपर्छ। जनता जाग्नुपर्छ बङ्गलादेश मोडलमा। हुँदो रहेछ त जनताले चाह्यो भने। किन नेपाली बहादुरीपन कहाँ गयो नेपालीको? त्यसैले अब यो बहादुरीपन देश र जनताका लागि र आउँदा सन्ततिका लागि हामीहरूले जगाउनुपर्छ।
यहाँले भन्नुभयो नयाँ र पुरानो पनि केही फरक भएन होइन, ओली, प्रचण्ड, शेरबहादुर, रवि लामिछाने लगायतमा पनि फरक केही देखिएन, केही भएन,
केही फरक भएन। यी एउटै पार्टी हुन्, यी 12 बुँदे पार्टी हुन्, फरकै छ।
काले काले मिलेर खाउँ भाले भन्ने जस्तो
खाउँ भाले त्यही हो, 12 बुँदेका भाले हो नि।
त्यति, अरू केही गर्न सकेन, केही हुँदैन।
त्यो के गरे त केही भयो त भन्नु त। सब झुट कुरो भने टन्टबाज, सस्तो लोकप्रियता, चितवनमा ब्लू बस कहाँ गयो रवि लामिछानेको? अब हार अहिले बसमा हिँड्ने, अनि गाडी चाहिँ के किन संसदबाट बुझेर लिएको? गृह मन्त्रालयले गाडी दिएको होला रवि लामिछानेलाई, त्यो गाडी चाहिँ के स्वास्नीलाई चढ्न दिने? कसले चढ्छ त्यो गाडी? त्यसैले यो सस्तो लोकप्रियता हो, यसबाट नेपाली जनताबाटलाई झुक्याउन सकिन्छ भन्ने कल्पना नगरे हुन्छ।